हेलो फेरि म चाहिँ रिटर्न भएँ होइन गाइज। यो मेरो सेकेन्ड ब्लग भयो। यो चाहिँ हाम्रो गाईघाट बजार। आज हल्का बिजी छ होइन, आज सन्डे भएर, ए आज मन्डे हो, मन्डे खासमा बिर्सिरहेँ। यो चाहिँ हाम्रो मेन चोक, यता माथि जाने यता तल जाने बाटो, यो डाइरेक्ट इटरी धरान सिधै जाने बाटो हो। यहाँ छ ऊ चाहिँ मान्छेहरू उहाँबाट क्रस गरिरहेछन्। यो चाहिँ हाम्रो पिजी चोक। यहाँ हाम्रो एउटा गाईघाटको फाइनल चेकपोस्ट छ। यहाँ कहिलेकाहीँ चेकिङ वाइल्ड हुन्छ। यमराज यिनीहरूसँग टाढै बस्नुपर्छ। यहाँबाट चाहिँ जङ्गल स्टार्ट भयो, अब पूर्व जाने जङ्गल स्टार्ट भयो यहाँबाट। ओइ कुकुर साइडमा बस है।
अब चाहिँ थारूहट चोक थियो, यहाँ चाहिँ मोहरिया चोक। के लाग्यो? हरे राम हरे राम चल्दैछ गाइज। जस थारूहरूको केही पर्व भइरहेको होला। जस यहाँको बाटो पहिले पहिले हामी आउँदाखेरि यहाँ टिकटक भिडियोहरू बनाउनलाई, फोटोहरू खिच्न प्रायः जस्तो चाहिँ यहाँ आउँथ्यौँ। जस पहिलेको त भाइरल ठाउँ हो यो, अहिले चाहिँ त्यति मान्छेहरू नआउने रहेछ। त्यही सुरु सुरुमा चल्ने हो, अनि पछि पछि शीतल। Dharan 43 kilometer, Dhankuta 90 kilometer, Myanglung 151 kilometer, Kakarbhitta 156 kilometer. यहाँबाट यता गयो भने चाहिँ ठ्याक्कै फतेपुरतिर पुगिन्छ। हामी चाहिँ यता नगइकन यो साइडबाट ठ्याक्कै धरान इटहरी हुने गरी चाहिँ हामी यो बाटो निस्केको छौँ। बाटो पुरै अफरोड छ। उता लाखनतिर पनि धेरै छ क्या, बाटैभरि छ पेडा भण्डारै पेडा भण्डार। यो साइड पनि अब कोसीको छेउछाउ भएर पनि होला पुरै के पेडा भण्डारै भण्डार। ल हामी चाहिँ चौडनीगढी नगरपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद। ल चौडनीगढी नगरपालिका चाहिँ हामी यहाँबाट छोड्यौँ। ल छोड्यौँ है यहाँबाट। अब यहाँबाट हामी लाग्यौँ अगाडितर्फ। ठ्याक्कै हामी रामपुरदेखि थोरै अगाडि आयौँ। आउने बित्तिकै मान्छेहरूको टन्न लाइन देखेँ मैले। यो चाहिँ किन हो? म्यादी प्रहरी भिड्नको लागि आज तालिम हो कि के हो? सब हाम्रो नेपालको म्यादीहरू है। र गाइस हामी चाहिँ चतरा पुल ठ्याक्क आउन आँट्यौँ। Here we are in Chatara Pul. र हामी चाहिँ एकछिन यहाँ बसेर म तपाईँहरूलाई देखाउँछु।
यो चाहिँ हाम्रो चतरा पुल, जस ठाउँ दामी देखिन्छ। ठ्याक्कै यो बाटो चाहिँ सट्टै उहाँ सप्तकोशी पुल पुग्छ। हामी चाहिँ चतरा पुल क्रस गरेर अगाडि बढेका छौँ। यहाँबाट त्यस्तै 1 किलोमिटर जति पर पुगेपछि चाहिँ दुईवटा जाने बाटो छ, एउटा इटहरी कान्छी चोकतिर जाने बाटो र एउटा चाहिँ धरान साइडतिर जाने बाटो छ। हामी चाहिँ लेफ्ट लागेर धरान साइडतिर जान्छौँ यहाँबाट। हामी यहाँबाट यता धरान जान्छौँ है। यहाँबाट यो लेफ्ट, यहाँबाट लेफ्ट लाग्नुभयो भने तपाईँ धरान पुग्नुहुन्छ, सिधै जानुभयो भने पकली के अरे कान्छी चोक होइन, अनि राइट लाग्नुभयो भने चतराको बजारतिर पुग्नुहुन्छ। अब यहाँबाट हामी लेफ्ट लागेर जान्छौँ। ल हामी यहाँबाट लेफ्ट लाग्यौँ। यहाँ पुल बन्दै रहेछ, पुल बनाउने भएर चाहिँ यता साइडबाट बाटो पुऱ्याइदिएको रहेछ। गाइस पुरै अफरोड रहेछ यो बाटो त, हात दुखिसक्यो। ल म राम्रो बाटोमा आएपछि तपाईँहरूलाई देखाउँछु। धरान जाने बाटो यहाँदेखि चाहिँ राम्रो बाटो रहेछ। एकछिन राम्रो भयो भनेको बिग्रेको बाटो आइहाल्यो। तारिफ गर्नै हुँदैन हौ बाटोको त। गाह्रो छ नेपालमा बाटो पनि राम्रो पिच रोड भेट्नलाई। ल हामी चाहिँ ठ्याक्कै धरान निस्किन आँट्यौँ। यहाँबाट ठ्याक्क यो पुल क्रस गर्ने बित्तिकै हामी धरान आइपुग्यौँ।
ओभरटेक हान्छ नि त यार। ठकुरी खोला पुल। ल धरानभित्र हामी प्रवेश गऱ्यौँ। अब सुरुमा हामीलाई पेट्रोल पम्प खोज्नु छ। साथीको पेट्रोल सकियो अरे, सकिन आँट्यो अरे। अब यहाँबाट हामी सुरुमा पेट्रोल हालेर चाहिँ तपाईँहरूलाई अगाडि देखाउँछु है त म। हामी चाहिँ पेट्रोल हालेर यहाँबाट निस्क्यौँ। अब तपाईँहरूलाई म बाटोमा देखाउँछु। ठिक छ, अब यहाँबाट हामी राइट लाग्छौँ। यो होटल ह्याप्पी ल्यान्ड पनि एकचोटि हामी आएर बसेको थियौँ। ल यहाँबाट चाहिँ हामी मासतिर लाग्नुपर्छ, लेफ्टतिर है। यहाँबाट मासतिर जानुभयो भने चाहिँ तपाईँको विजयपुर। ल हामी चाहिँ लाग्यौँ। ल दाइ निस्क्यौँ। मेरो बाइक चाहिँ यहाँ छ। यहाँको भ्यू दामी देखिन्छ, नाइट भ्यू। यस्तो धुलो खाइयो भने त फेयर एन्ड ह्यान्डसमको त कामै छैन, यतिकै सेतो भइन्छ यो धुलोले, धुलोमा हिँडेको हिँडेको गऱ्यो भने त। नेचुरल फेयर एन्ड ह्यान्डसम उडिरहेको छ है बाटोमा। तर बाटो खाली रहेछ। म चाहिँ चल्दिएँ ल। कहाँ जाने ट्रकहरू हुन् यिनीहरू। हामी पुग्नु पर्ने चाहिँ यहाँ माथि हो। अब थोरै थोरै बाँकी छ अब पुग्नलाई। ल फाइनली हामी भेडेटार आइपुग्यौँ। भेडेटार आइपुग्यो, पुग्यो। ल हामी भेडेटार welcome गऱ्यौँ है हामीले हजुरहरूलाई। ल यो भेडेटार माथि हामी भोलि जान्छौँ, आज चाहिँ जाँदैनौँ हामी। धरान धनकुटा जाने जो बाटो यो डाइरेक्ट सिधा बाटो। अब हामी यहाँ एकछिन साइड लगाएर ल हामी चाहिँ यहाँबाट होटल खोज्नलाई निस्क्यौँ। यहाँबाट यो लाइन चाहिँ पुरै होटलै होटलको लाइन छ कि। यहाँ रातो भाले भन्ने यहाँ होटलै होटल छ, यो रातो भाले, यो होटल रातो भाले भन्ने छ। यहाँ पनि हामी भोलि आउनेछौँ है बिहान। यो होटल पनि हामीले सोधेको थियौँ पहिले नै, तर लास्टै महँगो।
हाम्रो आजको होटल मेजेस्टिक। कोठा यस्तो रहेछ हेर्दाखेरि, 1200 ठिकै हो। हामीलाई चाहिँ धेरै टाइम लाग्यो यहाँ आइपुग्नलाई, 5 घन्टा समथिङ त्यस्तो लाग्यो। अब यहाँबाट भोलि हामी बिहान उठेर एक राउन्ड घुम्छौँ, अनि भोलि यो माथि स्काई वाकमा पनि जान्छौँ, त्यहाँ पनि तपाईँहरूलाई भिडियो आउँदैछ त्यहाँको पनि। अनि यदि मिल्यो भने चाहिँ हामी नमस्ते झरना पनि जाने कुरा हुँदैछ, अब भयो भने। यदि भएन भने चाहिँ दुःखमा नगरिदिनु होला तपाईँहरू, जस भिडियो हेरेर कमेन्टहरू चाहिँ गरिदिनु होला, कस्तो लाग्दैछ के लाग्दैछ। ल